झापामा लामो समयदेखि मोटर चोरीमा संलग्न दुईजनालाई प्रहरीले अर्जुनधाराबाट पक्राउ गरेको छ। अर्जुनधारा 6 बिहानी टोलमा मोहम्मद उसिम मुदिलको घरमा डेरा गरेर बस्दै आएका दुईजना भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अर्जुनधारा 6 स्थित करिम आलमको घरमा कोठा भाडा लिएर बस्दै आएको कोठामा साइकल, मोबाइल, मोटरसाइकल, फलामको पाइप, पानी तान्ने मोटर लगायतका सामानहरू फेला परेको हो। प्रहरीले भारतको बिहारस्थित किचगज घर बताउने 35 वर्षकी खतिजा बेगम र मोहम्मद रजाकलाई सामानसहित नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले उनीहरूको कोठाबाट साइकल, पानी तान्ने मोटर, गाडी धुने पम्प, फलामको रड, मोटरसाइकलको मोटर गार्ड, सकअप, त्यसैगरी होल्डिङ मेसिनको कभर, पेन्सिस, पिलास, ह्यामर, साउन्ड बक्स, सामसुङको एउटा ट्याब, मोबाइल, नक्कली जस्तो देखिने भारतीय नोट र एक मोटरसाइकल बरामद गरेको छ। प्रहरीले उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमानी बिर्तामोडमा राखेर अनुसन्धान अघि बढाएको जनाएको छ।